अब यो विधान संशोधन भएको छ अहिले महासङ्घको, होइन? म वरिष्ठ उपाध्यक्षको क्यान्डिडेट हो। त्यो चाहिँ वास्तवमा यो अरू चुनाव भएर पदाधिकारी कार्यसमितिका सदस्य आइसकेपछि बोर्डबाटै कार्यसमितिबाटै मलाई मत दिने हो, जिल्ला नगर वस्तुगत र एसोसिएटले दिने होइन। तर मलाई मत दिने मान्छे पनि त आउनु त पर्यो बोर्डमा, होइन? एउटा समूह त चाहियो। त्यो भन्ने हिसाबमा साथीहरूले पनि अब टिम कम्प्लिट भएन भनेर म प्रस्तावित वरिष्ठ उपाध्यक्षको क्यान्डिडेट हुँ, होइन? अरू तपाईँको दुईजना जिल्लाबाट, एकजना वस्तुगतबाट, एकजना एसोसिएटबाट र महिला पनि प्रस्तावित हो। 12 जना महिला केन्द्रीय सदस्य भएपछि त्यहाँबाट महिला परिषद बन्छ। त्यसरी 6 जनाको टिम हामीले अब एक महिना पनि बाँकी पनि छैन नि त, धेरै छैन, होइन? अब हाम्रो 28-29 गते हो समयमा चुनाव हुँदाखेरि भनेपछि त धेरै टाइम नभएकाले एउटा इन्फर्मेसनको हिसाबमा पनि भोटरहरूलाई पनि आफ्नो हिसाबमा धारणा बनाउन सजिलो होला भनेर गरेको होइन। अब म लामो समयदेखि कार्यसमितिमा बसेर काम गरेको मान्छे, म जस्तै हाम्रो ज्योत्सना म्याडम भन्नुभयो, कमला म्याडम, नरेशजी, उमेशजी र कल्पनाजी सबै लामो समयदेखि महासङ्घको या निजी क्षेत्रको सङ्घमा बसेर उद्योग व्यापारको प्रवर्धन गर्ने, नीति नियमको लबी गर्ने, बजेट र मोनिटरी पोलिसीमा सल्लाह सुझाव दिने टिमभित्रै बसेर काम गरेको हो। र हामीसँग लामो सङ्घर्ष, मेरै कुरा गर्नु पर्दा म तपाईँको धितोपत्रमा बोर्डमा बसेँ, विशेष आर्थिक क्षेत्र प्राधिकरणमा बसेँ, निर्यात समितिमा बसेर काम गरेँ, गुणस्तरीय मापन बनाउने समितिमा बसेर काम गरेँ। अब तपाईँको 20% सम्म महँगो भए पनि नेपाली उत्पादन खरिद गर्नुपर्छ भन्ने कुराहरूमा, चोरी पैठारीका कुराहरूमा, उद्योग वाणिज्य सङ्घका मेला महोत्सवका कुराहरू भए, भन्सार करका समस्याहरूका कुराहरू भए, होइन? यसरी सबै संरचनामै बसेर काम गरेको मान्छे, उद्योग वाणिज्य महासङ्घमा कृषि उद्यम केन्द्रको नेतृत्व लिएर काम गरिसकेको मान्छे, कोभिडको टाइममा स्वास्थ्य र कोभिड स्वास्थ्यको समस्या हुँदा हामीले आइसोलेसन सेन्टर खोलेर अक्सिजनदेखि तपाईँको बेडको समायोजन गर्ने, औषधिको वितरण गर्ने कुराहरूमा पनि काम गरिसकेको मान्छे भएको नाताले र सबै जिल्ला नगर वस्तुगत र एसोसिएटका साथीहरूले पनि अब तपाईँ नेतृत्वमा जानलाई तयार हुनुभयो, तपाईँले गएर निजी क्षेत्रको सेवा गर्नुपर्छ भन्ने भावनालाई कदर गर्दै म लगायत मेरा साथीहरूले उम्मेदवार दिएको अवस्था हो। अब यो विधानमा के अरे यो अहिले नयाँ विधानमा वरिष्ठ उपाध्यक्ष भए तापनि अध्यक्ष त प्रत्यक्ष लड्नै पर्छ। तर अब जुन धेरै कुराहरू मैले अभियानको रूपमा निजी क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले काम अगाडि बढाइरहेको डिस्कन्टिन्युटी हुँदा त्यो एजेन्डाले पनि सपोर्ट गर्ने भएनन्। फेरि अब एकचोटि बाहिर गइसकेपछि बारम्बार आउनुभन्दा अरू भित्रकै मान्छेहरू सक्षम हुनुहुन्छ कि त मैले कन्टिन्युटी दिनु पर्यो। काम पनि वरिष्ठ उपाध्यक्ष भएर जिल्ला नगर वस्तुगत लगायतको संरचनामा मैले अरू थप एक्सपिरियन्स लिने मौका र थप निजी क्षेत्रले सेवा गर्ने मौका पाएँ भने न म पनि अब अध्यक्षको लागि क्यापेबल हुन्छु होला, होइन? फेरि संरचनाबाट बाहिर गइसकेपछि अलिक त्यो सजिलो पनि हुँदैन, आफ्नो पनि उद्देश्यदेखि लिएर तपाईँको सोच पनि परिवर्तन हुन सक्छ। त्यो कारणले पनि यसलाई कन्टिन्युटी दिँदा चाहिँ भोलि अध्यक्षमा पनि डेलिभरी गर्न लायकको हुन्छ भन्ने सल्लाह सुझावको आधारमा मैले दिएको हो। होइन, यात्रा त डेफिनेटली अब अध्यक्ष भएर म नेतृत्व दिन्छु, मेरो भिजन कार्यान्वयन गर्छु। अहिले भएका कमी कमजोरीलाई मैले उठाउँदै गरेका तपाईँको यो करको दायरा बढाउने, करको दर घटाउने, अनि उधारो कानुन ल्याउने, यो अर्को तपाईँको यो व्यापारीहरूलाई विभिन्न सरकारले दुःख दिएको कारणले यो तपाईँको अग्रिम जमानतका कुराहरू छन् होइन। बजार चलायमान गर्नलाई गर्नुपर्ने तपाईँको नीतिगत सुधारहरू छन्, कानुनको संशोधन छ र तपाईँको बजेट र मौद्रिक नीति पनि निजी क्षेत्र मैत्री हुनु पर्यो। अहिले ब्याङ्कमा बसेको पैसाहरू कम इन्ट्रेस्ट हुँदा पनि लगानी गर्न नमानेको अवस्था, निजी क्षेत्रको मनोबल घटेको अवस्था, त्यसलाई पनि सुधार गरेर लानुपर्ने अवस्था छ होइन। र वैदेशिक रोजगारमा भट्टाभट्टी युवाहरू गएर यहाँको स्किल पनि बाहिर गएको छ, यहाँको ब्रेन ड्रेन भएको अवस्था छ होइन। त्यसैले युवाहरूलाई रोजगारी दिने र गरी खाने वातावरण बनाउनुको लागि पनि अब मैले सुरु गरेका कुराहरू भोलि नेतृत्वमा पुग्दै गर्दाखेरि अध्यक्षसँग मिलेर गर्ने कुराहरूलाई पनि कन्टिन्युटी दिनुपर्ने छ। अब यो इकोनोमी भनेको तपाईँको जस्तो व्यवस्था आयो भने, जसको सरकार आए पनि तपाईँको स्थिरताको लागि चाहिने कुरा हो। हाम्रोमा धेरै अब राजतन्त्रदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आयो, तर कुनै व्यवस्था पनि टिकाउ हुन नसक्ने अवस्था आएको कारण चाहिँ इकोनोमी स्टाबिलिटी नभएको कारणले हो होइन। त्यो स्टाबिलिटीको लागि काम गर्नु छ। अब यिनै कुराहरूलाई, यिनै मुद्दाहरूलाई उठाउनको लागि पनि मैले मेरो अहिलेसम्म एक्सपिरियन्स गरेको इकोनोमिक नो how सबै पक्षको, निर्यातको होस्, उत्पादनको होस्, तपाईँको कृषिको होस्, पर्यटनको होस्, आइटीदेखि लिएर हाम्रा सबै सम्भावना भएका क्षेत्रहरूको नलेजलाई कार्यान्वयन गर्न म क्यापेबल छु भन्ने लागेरै अगाडि बढ्ने अवस्था हो होइन। अब हामीले नेताहरूले पनि स्वीकारेको हो, यो नयाँ संविधान गर्नुभन्दा अगाडि 70 वर्षको राजनीतिक सङ्घर्ष थियो हाम्रो। अब यो पुरा भयो, नयाँ संविधान आयो। अब आर्थिक समृद्धिको मात्रै हाम्रो एउटै बाटो हो भनेको थियो मेनिफेस्टोमा, तर विभिन्न अब निर्वाचन पद्धतिदेखि लिएर के के कारणले स्थायी सरकार बन्न सकेन होइन। र केही विकास त भएको, तर ग्लोबल्ली अरू हामी सँगैका समकक्षी देशभन्दा हामी पछाडि परेको अवस्था छ। र युवाको एउटा टेक्नोलोजीको कारणले, ग्लोबल एक्सपोजरको कारणले जुन स्पिडमा हुनुपर्थ्यो, जुन एक्सपेक्टेसनमा काम गरिनु पर्थ्यो होइन, त्यो नभएको अवस्था छ होइन। अब त्यसैले अब हामीले डिमान्ड गर्दै गरेको हिजो 48 सालतिर तपाईँको एउटा एयरलाइन्सको रुट खोले लाइसेन्समा खुकुलो गरियो, ब्याङ्कको, इन्सुरेन्सको, उद्योगको, तपाईँको यो जलस्रोतको जसरी एउटा बाटो खोलिदियो र सँगसँगै ब्याङ्कहरू खोल्न दिएर छरिएर बसेको पैसालाई सङ्कलन गरेर ठुलो लगानी गर्ने वातावरण पनि बनाइयो। त्यस्तै खालको अब भनेको चाहिँ अब हामीले जति एक्सप्लोर गऱ्यौँ, तर गर्न बाँकी वन जङ्गलका कुरा भए, भूमिको उपभोगको कुरा भयो होइन, अब यो बिजुलीको प्रसारण लाइन बनाउने कुरा भयो, इन्फ्रास्ट्रक्चरमा ठुल्ठुला हाइवे बनाउने, पुल बनाउने, सुरुङ बनाउने, इभन केबल कार हिमाल पहाडमा, यी यस्ता इन्फ्रास्ट्रक्चरका कुराहरू जुन हिसाबमा चाइना, इन्डिया या अरू देशहरूमा निजी क्षेत्रलाई प्रवेश गराएर गराइएको छ, त्यो हिसाबले सबै क्षेत्र खुला गर्ने, सरकारले चाहिँ मोनिटर बनाउने, नियम कानुनलाई सरलीकरण गरिदिने र निजी क्षेत्रले पनि बदमासी गर्ने ठाउँ नदिने, गर्दाखेरि कारवाही गर्ने, तर आफू इन्भल्भ भएर सरकारले नै गर्नुपर्छ भन्ने, तर त्यो नगर्ने पनि, गरेको पनि नाफामूलक तरिकाले नगर्ने, निजी क्षेत्रलाई पनि काम गर्न नदिने पुरानो परम्परागत बात के अरे सोच छ, त्यसलाई परिवर्तन गर्न आवश्यक छ। अब जेनजी आन्दोलन पछाडि अब 21 गते निर्वाचन हुने पक्कापक्की भइसकेको छ। त्यस पछाडि आउने सरकारमा जुन पार्टीको आए पनि युवाहरू प्रशस्त हुने देखिन्छ अहिले क्यान्डिडेटको हिसाबमा पनि। उहाँहरूसँग बसेर अब यो नयाँ तरिकाले समग्र शिक्षा, स्वास्थ्य र उद्योग लगायतका कुराहरू, तालिम लगायतका कुराहरूलाई चाहिँ एकैचोटि अगाडि बढाएर समृद्ध नेपाल र अलिकति सभ्य समाज सिर्जना गर्ने र नेपालका युवाहरू नेपालमै बसेर काम गर्ने वातावरण गर्ने मनोबल उठाउने विभिन्न तरिका होलान्। तपाईँको एसएमईको प्रमोट गर्ने कुरा भयो, स्टार्टअपलाई अलि ठुलो धेरै ठाउँ दिने कुराहरू भयो, जसले गरिरहेका उद्यमशीलता छन् त्यसलाई प्रोटेक्सन गर्ने कुराहरू भयो होइन, र मार्केटलाई व्यवस्थित गर्ने कुराहरू भए र र मेटेरियल आफ्नो भएको उद्योगहरूलाई निर्यात गर्दा दिने इन्सेन्टिभका कुराहरू भए होइन। यी सब समग्रमा प्रो जस्टिस, सोसियल जस्टिस हुने खालका कुराहरू गर्नुपर्ने हुन्छ। अब यसैमा छाता सङ्गठन नाताले म लगायत आउने साथीहरूले पनि जोड दिएर काम गर्नुपर्छ भन्ने हिसाबमै अगाडि बढेको अवस्था हो। होइन, यस्तो हो, अब मलाई लाग्छ सुरक्षाकर्मीमा त अब नयाँ नयाँ युवाहरू आउने, अहिलेको एजुकेसन समयको माग अनुसार एजुकेटेड युवाहरू आउने गरेकै छन्। मलाई लाग्छ यो अब यो परराष्ट्र मामलासम्म हेर्ने र टोटल निजामती सेक्टरमा युवाहरूको प्रवेशलाई खोकुलो बनाउनुपर्छ, कम्पिटिटिभ भएका मान्छेहरूलाई, र हामीले IT मैत्री बनाउनु पर्यो। तपाईँको हरेक कुरा सर्भिस फेसलेस ट्रान्जेक्सन हुने भयो भनेदेखि करप्सन त्यसै पनि कम भएर 90% कम भएर जान्छ होइन। मान्छेले घरमै बसेर अफिसै बसेर कर तिर्ने, अफिसै बसेर इन्ट्रेस्ट तिर्ने, अफिसै बसेर लोन लिन सक्ने, पेपर अफिसैबाट बनाएर पठाउन सक्ने, एक मान्छेले अर्को मान्छेलाई भरसक भेट्नै नपरोस्, त्यस्तो व्यवस्था भयो भने यो सर्भिस ओरिएन्टेड हुन्छ। त्यो भयो भनेदेखि हाम्रो यो रुकावट गर्ने नियमन रुकावट हुन्छ नि, नियम बाँधेर यो कारणले भएन, आज भएन भोलि आइज भने यो परम्परावादी सोचलाई तोड्न सकिन्छ। त्यसरी तोडेर गयो भने फेरि हामीले सेवामुखी डेलिभरी गरेर सकियो भने, जस्तै अहिले लाइसेन्स समयमा नपाउने, पासपोर्ट समय नपाउने, मालपोतमा जाँदा काम कम्प्लिट नहुने, नापेमा जाँदा त्यस्तै झन्झट हुने, यो सेवामुखी जुन संरचना छ त्यो संरचनाले सेवा नदिइरहेको या कस्टली सेवा दिएको या ढिलो दिएको भन्ने कुराहरूलाई चिर्ने साथ सुशासनको प्रत्याभूति हुन्छ होइन। त्यो भयो भने इकोनोमिक एक्टिभिटी पनि एकदम रफ्तारमा बढ्न सक्छ र हामीले सोचेको डबल डिजिटको चाहिँ ग्रोथ हुन सक्छ जस्तो मलाई लाग्छ। हो, एकदम त्यो त अहिले ग्लोबली डिमान्डै हो भने हामी ग्लोबली कम्पिटेटिभ हुने भए अब डिजिटल त हुनै पर्यो र प्रविधि मैत्री पनि हुनु पर्यो होइन। र अब त्यो त्यही अनुसार युवाहरूले जुन एउटा ग्रेजुएसन भइसकेपछि प्र्याक्टिकल प्रशिक्षण तालिम समेतको भनौँ न के अरे यो तपाईँको डिग्री प्लस तालिम भनौँ न, त्यो भयो भनेदेखि उसले पनि आफ्नो इफिसियन्सी प्रोडक्टिभिटी दिन सक्ने भयो र त्यो युवाहरूलाई एउटा फर्स्ट घर किन्न सक्ने, गाडी किन्न सक्ने, परिवारलाई शिक्षा स्वास्थ्य दिन सक्ने वातावरण पनि बनाएर जानुपर्छ। अहिलेको अब पेमेन्ट गरेको उसले नपुग्न पनि सक्छ, तर त्यो प्रोडक्टिभिटीसँग जोडेर हामी पनि कम्पिटेटिभ हिसाबमा इन्डियाले भनिन्छ नि, यहाँको 3 जनाले गरेको इन्डियामा 1 जनाले गर्छ, यहाँको 5 जनाले गरेको चाहिँ चाइनामा 1 जनाले काम गर्छ भन्छौँ। त्यसरी त्यो जोड्नु पर्यो होइन, त्यसरी जानुपर्ने जस्तो देखिन्छ। अनि यो भएको छ भने पनि गलत हो, तर एउटा कुरा हामीले सबैले बुझ्नुपर्ने के भने अब यो साना मझौला घरेलु कुटिल उद्योगहरू भनेको यो इकोनोमीको बेस हो। यो सबै जिल्ला नगर मोसफलमा भएका या पहाडमा भएका त्यस्तै खालका प्रवृत्तिका उद्योगहरू हुन् र हाम्रा संरचना पनि जिल्ला नगर गाउँ पालिकामा उद्योग वाणिज्य सङ्घहरू, वस्तुगत सङ्घहरू छन्। अनि तिनीहरूको मुद्दा नउठाई महासङ्घ कसरी हुन्छ? महासङ्घ भनेको त उद्योगीको, व्यापारीको, सानाको, मझौलाको, ठुलाको ओभरअल सबैको मुद्दा उठाउने नै महासङ्घ भयो होइन। महासङ्घको वास्तवमा इस्टाब्लिसमेन्ट र यसको उद्देश्य पनि यही हो। तर अब यो गर्नलाई हाम्रो संरचनाले, हाम्रो नेतृत्वले त्यसरी गाइड गर्नुपर्छ होला जस्तो मलाई लाग्छ होइन। र हाम्रो लेभलमा म वस्तुगत परिषदको सभापतिको नाताले मैले त त्यही डिरेक्सनमा काम गरिरहेछ।
अब एक्जाम्पल भनेको एक दुईजनाको एक्जाम्पल लिएर सबैलाई त्यसरी भन्न पनि मिल्दैन होला जस्तो लाग्छ, त्यसरी नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एकदम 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 मेरो एकदम ट्रान्सपरेन्ट र क्लियर भिजन छ। अङ्कगढी भनेको त अब हामी भोलिन्टियर काम गर्न उद्योग वाणिज्य महासङ्घमा आउने हो होइन, सबैका कार्यक्रमहरूमा सहभागी हुने हो, उहाँहरूको समस्या बुझ्ने हो, बुझेर बजेट, मोनिटरी पोलिसी, नीतिगत सुधार, कानुनको संशोधन या गभर्मेन्टहरूले जुन भन्सार कर नीति तपाईँको यस्ता नयाँ कुराहरू आउँदाखेरि हाम्रो अधिकारको हनन नहोस् भनेर चनाखो हुने कुराहरू होइन, तिनैमा बसेर काम गर्ने र काम गरेर हाम्रा भोटरहरूलाई, मतदाताहरूलाई र समग्र उद्योग वाणिज्यमा लागेका समुदायलाई चित्त बुझाउने काम नै हाम्रो हो नि। हामीले त्यो चुज गरेर आएका हौँ होइन। अब हामी भनेको आफै बजेट छुट्याएर आफैले बजेटको एलोकेसन गरेर सबै काम गर्न सक्छौँ त भन्दैनौँ होइन, तर अब केन्द्र लेभलको सङ्घीय संरचनामा हामीले यिनै मुद्दाहरू उठाएर काम गर्नुपर्छ। र अहिले एउटा सजिलो के छ भने प्रदेशमा पनि उद्योग वाणिज्य महासङ्घ प्रदेश छ होइन, जिल्ला नगर छन्, अब त्यहाँ स्थानीय सरकार, प्रदेश सरकार छ, उहाँहरूले पनि धेरै कुराहरू त अहिले लोकल लेभलबाट पनि आफ्नो समस्या एड्रेस गर्न सक्ने अवस्था पनि आएको छ होइन। त्यसरी हामीले मात्रै होइन कि सबैले मिलेर आफ्नो इनर्जी र बुद्धि विवेक लगाएर काम गर्नुपर्छ र युनाइटेड भएर काम गर्यो भने उद्देश्य प्राप्ति हुन्छ जस्तो लाग्छ मलाई। होइन, यस्तो छ, हामी अलग अलग पार्टी होइन, एउटै समुदाय हो होइन। अब अर्को प्यानल बनाएर कोही उठ्नुभयो भने उहाँहरूको पनि अब कन्ट्रिब्युसन, सोच, भिजनलाई हेरेर मान्छेहरू प्रभावित हुन सक्ने कुरा भयो होइन। हामी एउटै समुदायभित्र इलेक्सनसम्म, इलेक्सनको भोलिपल्ट सकिन्छ हाम्रो होइन, इलेक्सनसम्म आफ्नो एजेन्डामा कन्भिन्स गरेर मत माग्ने हो। मत मागेर जित्दा आफ्नो समय दिएर सेवा दिनु पर्यो, सफल नहुँदा आफ्नो फर्केर आफ्नो बिजनेसमा काम गर्नु पर्यो। भनेपछि हामीले त्यस्तो त्यहाँ गएर आफ्नो बेनिफिट लिन जाने पनि होइन होइन, हामीले सेवा दिन जाने हो। अब आफ्नो एजेन्डामा टिकेर बस्ने, भन्ने, बुझाउने, त्यो बुझाइ अनुसार प्राप्त मतले को हिसाबमा अगाडि बढ्ने नै हो होइन। त्यसैले यसपालको यो जुन प्रत्यक्ष निर्वाचित नेतृत्व जुन अध्यक्षको नहुँदाखेरि त हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको छ यो प्यानल नबनाऊ, जति पनि आकाङ्क्षी मान्छेहरू हुनुहुन्छ ती आकाङ्क्षी मान्छेहरूलाई चाहिँ अब अहिलेको नेतृत्व र भावी नेतृत्व बसेर सर्वसम्मत गराएर एउटै टिम बनाऊ भन्ने पनि उहाँको प्रस्ताव आइसकेको अवस्थामा हामीले त यो अहिले टिम गठन गरे हो, तर भोलि त्यो क्षेत्रमा हामी आफै पनि खोला छौँ होइन। र अझै पनि चुनावसम्म जाँदै जाँदा र अहिले समयको माग, इकोनोमीको अवस्था, यो अहिले जेनजी पछाडि भएको निजी क्षेत्र, सार्वजनिक क्षेत्रको ड्यामेज ले गर्दाखेरि धेरै काम गर्ने अवस्थामा कम पोलिटिक्स धेरै काम गर्नुपर्छ भन्ने भावनाले भर्सक हामी बिना टिम एउटै टिम सर्वसम्मत गराएर सबै साथीहरूलाई समेटेर जानुपर्छ भन्ने पक्षमा नै वर्कआउट गर्छौँ। भएन भने अब स्वतन्त्र कम्पिटिसन त अब संविधानले दिएको अधिकार हो क्या होइन। अब यो अहिले म ब्याक गर्ने या अर्को ब्याक भन्ने भनेको त्यो त शर्त आयो होइन, त्यो त वार्तामा बसिसकेपछि कसको सान्दर्भिकता छ, को हुनुपर्ने को नहुनुपर्ने त वार्तामै आउने कुरा हो। मैले अहिले म या अरू कोही साथीहरूको बारेमा बोल्न मिल्दैन, सबै सक्षम हुनुहुन्छ, सबै सक्षमै छौँ। तर हाम्रो नेतृत्वमा बसेका साथ मान्छेहरूले भोलि जजमेन्ट गर्ने कुरा हो, को पहिला जाने को दोस्रो भएर जाने भन्ने कुराहरू होइन। तर वार्तामा बस्दै गर्दा हामी यति कुरा थाहा छ कि सबै कुरामा तयार भएर बस्नुपर्ने हुन्छ होइन। अब अहिले वास्तवमा निजी क्षेत्रका सबै साथीहरूले तिमीहरू मिलेर युनाइटेड भएर आऊ, अरू कार्य समिति एकदम इफेक्टिभ वेमा चलाऊ, गुट उपगुट नहोस्, काखा पाखा नहोस्, र त्यहाँ जाने पदाधिकारी र नेतृत्वलाई सहयोग गरेर इफेक्टिभ वेमा सरकारसँग जाँदाखेरि स्ट्रङ रूपमा प्रस्तुत होस् भन्ने भावना के कारणले त्यो गर्नुपर्छ। गर्दाखेरि हामीले बिना शर्त बस्नुपर्छ भन्ने मलाई लाग्छ। होइन, त्यस्तो कुनै शर्त छैन, मैले भनिनँ, मैले हुन्छु पनि भनिनँ, हुन्न पनि भनिनँ। बिना शर्त बस्नु भनेको त सबै कुरामा तयार भएर बस्ने हो नि त। होइन, त्यो सुनिश्चित त जस्तै लागेर चुनावमा जाने हो कि र अहिले राष्ट्रिय चुनाव पनि भइरहेछ होइन, सुनिश्चित छ जस्तै लागेर जाने हो, तर अर्को साथीले पनि त्यही लुगाइमा सोच्या हुनसक्छ। त्यसैले अब यो निर्वाचन भनेको जित र पराजय दुइटैलाई तयार भएर जानुपर्ने कुरा हो। मैले अहिलेसम्म हेर्दा, साथीहरूले माया गरेको हेर्दा, मैले आफूले समय इनर्जी दिएर तपाईँको सबै 70 भन्दा बढी जिल्लामा घुमेको छु, वस्तुगतका सबै सङ्घहरूको कार्यक्रम पुगेको छु। अब यो नीतिगत सुधार गर्नुपर्ने मन्त्रालय, विभाग र नियमन निकायमा पुगेको छु, देश विदेशका एक्जिबिसनदेखि लिएर कार्यक्रमहरूमा पुगेको छु। भनेपछि मलाई दिएको जिम्मा सबै पुरा गर्नलाई समय, इनर्जी र एउटा क्रिएटिभ वेमा प्रस्तुत भएको कारणले पनि मलाई भोट नदिनुपर्ने, मत दिनु नपर्ने या मेरो टिमलाई नपर्ने कारण त म केही देख्दिनँ। त्यसैको बेसमा सफल हुने हिँडेको हो। मैले त्यति नै भनिहालेँ। होइन, हामीले विधानमै नियमावली नै कोड अफ कन्डक्ट राखेका छ होइन। जबरजस्ती मत माग्न पाइँदैन, दबाब दिन पाइँदैन र पैसाको इनर्जी देखाउन पाइँदैन, प्रभावित पार्न पाइँदैन भनेर कोड अफ कन्डक्ट पनि छ होइन। अब पोलिटिक्स प्रवेश गरौँ कि भन्दा पदाधिकारी यो प्रदेश अध्यक्षहरूलाई कुनै पार्टीको सदस्यता लिन पाइँदैन भनिएको छ होइन। त्यो रोकावट पनि गरिएको छ। तर अब हामी पनि अब यो हरेक सेक्टर पोलिटिकलाइज हुँदै गर्दाखेरि केही न केही डाइरेक्ट इन्डाइरेक्ट प्रभाव त पारेको होला र हामी बिचमा पनि यो बहस हुन्छ, पैसा किन बढी खर्च गर्ने, कम्पिटिसन जस्तो वातावरण बन्यो र राजनीतिक पार्टीहरूको प्रभाव पनि छ भन्ने सुनिन्छ, यसलाई कसरी मिनिमाइज गर्ने भन्ने त विधानले पनि केही न केही सम्बोधन गरिरहेको छ। अब हाम्रो आचार संहिता, हाम्रो नैतिकताले पनि त्यसलाई एड्रेस गर्नुपर्छ होला जस्तो लाग्छ। अब फेरि पनि अब यसलाई नियमन गर्नलाई, मिनिमाइज गर्नको लागि अरू अरू धेरै कुराहरूमा प्रोग्राम गर्ने कुरादेखि लिएर हाम्रा कार्यक्रमहरूलाई सञ्चालन गर्ने कुराहरूलाई पनि कार्यविधि बनाउनुपर्छ भन्ने सोच आएको छ। अब अहिलेको यो कार्यकालले त त्यो गर्न सक्दैन होला, अर्को कार्यकालमा हामी यसमा लाग्ने नै छौँ। यस्तो हो, ठुलो संरचना छ, सरकार पछाडि हाम्रो ठुलो संरचना उद्योग वाणिज्य महासङ्घ के हो, 7-8 लाख मेम्बर भइसकेको संस्था हो होइन। अब जिल्ला जिल्ला, गाउँ नगर सबै ठाउँमा हाम्रो संरचना भएको संस्था भएकाले जति ठुलो पपुलेसन बढ्दै गयो त्यहाँ कम्पिटिसन हुँदै जान्छ होइन। त्यो कम्पिटिसनलाई व्यवस्थापन गर्नलाई पनि नीति नियम ल्याइरहेको अवस्था हो, तर त्यसलाई अझै फेरि सम्बोधन भएन भने फेरि समयअनुसार हामीले त्यस्तै स्टेप चालेर त्यसलाई सम्बोधन गर्नुपर्छ। जिस्टमा भन्नुपर्दा ठुलो संस्थामा अब पार्टीमै पनि हेर्नु न, प्यानल प्यानल भएको हुन्छ, त्यो समूह समूह भनेर त्यो तपाईँको पुरै कार्यकाल बस्छ। हाम्रोमा त त्यस्तो छैन। हाम्रोमा एउटा राम्रो कुरा के छ भने चुनाव सकियो, सबै राजनीति सकियो, अब विकल्प छैन। अब pro private sector, pro growth, pro social justice को अवधारणामा आएन र हाम्रा सम्भावना भएका कृषि, पर्यटन, जलस्रोत, IT, उत्पादन जस्ता कुराहरूलाई प्रायोरिटी दिएन। राज्यले घोषणा गरेका इन्सेन्टिभ, सब्सिडीहरूलाई एड्रेस गरिएन। कर नीतिलाई परिमार्जन गर्दै करको दर घटाएर दायरा बढाउने, मल्टी ट्याक्सेसनमा जाने, उधारो कानुनमा ल्याउने, बिना प्रुफ पहिला थुन्ने अनि सुन्ने जस्ता कार्यक्रमहरू मतलब गतिविधि सरकारले गर्ने र हाम्रा स्थानीय सरकार र प्रदेश सरकारले पनि आफ्नो क्षेत्रमा सम्भावना भएका तपाईँको क्यास क्रपदेखि लिएर मौलिक उत्पादनहरूलाई प्रवर्धन नगर्ने, हाम्रा खाली भएका पहाडहरूलाई इन्टिग्रेसन जग्गाको गरेर त्यसलाई कोरिडोरको रूपमा व्यावसायिक फलफुल र तरकारी खेतीहरू या क्यास क्रपको रूपमा स्थापित भएका प्रोडक्टहरूलाई प्रवर्धन नगर्ने, अनि हामीले युवाहरूलाई रोजगारी दिने वातावरण नबनाउने, तपाईँको जङ्गल 47% भइसक्यो, जङ्गलको एरिया कम गरेर व्यवसायिक खेतीमा अरू जमिनलाई नलगाउने, भूमिमा लगाएका अप्ठ्यारा अप्ठ्यारा कुराहरू हदबन्दी लगायतका कुराहरूलाई सरलीकरण गर्दै निजी क्षेत्रको सम्पत्तिलाई निर्बाध रूपमा उपभोग गर्ने वातावरण नबनाउने र सरकारसँगै भएका वन जङ्गल र भूमिलाई पनि व्यवसायीकरण नगर्ने हो भने हाम्रो अर्को बाटो त छैन। हामीले यो बिचमा गलत प्र्याक्टिस धेरै गरिसक्यौँ। अब धेरै चिज हुन्छ नि, बेठिक बेठिकको उल्टो त ठिक हुन्छ नि त, होइन? त्यसैले गलत प्र्याक्टिस धेरै भयो, अब त सही प्र्याक्टिस गर्नु त विकल्पै छैन। त्यो गरिएन भने त अब सबै हाम्रो देश र हाम्रो समाज, हाम्रो पहिचान नै गुम्ने अवस्था आउँछ। भनेपछि त्यो लेभलमा त आउने पार्टीहरू, आउने नेतृत्वहरूले त्यो बाटो हिँड्नु न जस्तो लाग्छ। र हामी पनि निजी क्षेत्रको छाता सङ्गठनको रूपमा यत्रो मेम्बरहरू लिएर बसेको संस्थाले, यसको नेतृत्वले अथक प्रयास गर्दै त्यही बाटोमा सरकारलाई हिँडाउने भूमिका पनि हामी खेल्छौँ। घोषणापत्र आफै बन्नु राम्रो हो। अहिले त घोषणापत्र नबनेर यो प्रतिज्ञा पत्र, अवधारणा पत्र भनेको पनि अवस्था छ, होइन? घोषणापत्र त चाहियो नि, नभए भोट कसरी दिने? तर अर्को पक्ष घोषणा गरेर कार्यान्वयन किन नभएको? पहिला पनि त पोलिटिकल पार्टीका हाम्रा राजनीतिक मुद्दा सकिए, अब आर्थिक समृद्धि बाहेक हाम्रो अरू एजेन्डै छैन भनेको किन नगरे भन्ने कुराहरू आउला, होइन? अब यो राजनीतिक अस्थिरताको कुराहरूले अब या राजनीतिक सङ्घर्षको कुराले यो भयो होलान्, के जियोपोलिटिक्सको कुरा पनि होला, होइन? अब युवाहरूको जुन रूपमा प्रवेश भएको छ त्यो युवाहरूले अहिलेको ग्रोथमा सन्तुष्ट नभएर हाम्रो यसमा स्पिड बढाउनु पर्यो, केही नभएको त होइन, भइ पनि रहेको होइन, स्पिड बढाउनु पर्यो, हामीले यहीँ रोजगारी पाउनु पर्यो, गरी खाने वातावरण दिनु पर्यो भन्ने माग छ। त्यसलाई घोषणा पत्रले कार्यक्रम दिने हो। अब त्यसलाई सम्बोधन त तपाईँको कार्यान्वयन गरेपछि हुन्छ होला नि त, नभए त फेरि पनि इलेक्सन आउँछ होला। इलेक्सन नआउँदा पनि 2 महिनामा सरकार, 2 वर्षमा सरकार पल्टिँदो रहेछ। अब पोलिटिकल पार्टीलाई पनि त्यो चेता आयो होला नि त, नयाँ पुराना सबैलाई, होइन? त्यसैले अबको विकल्प हामी जस्तो निजी क्षेत्रको नेतृत्वमा बसेको मान्छेहरू हौँ या पोलिटिकल पार्टीमा बसेका मान्छेहरू हौँ, अब हाम्रा सम्भावनाहरूलाई उजागर गरेर छिटो छरितो ट्रान्सपरेन्ट डिजिटल बनाएर सेवा प्रवर्धन गर्ने र बिजनेसको साइज बढाउने, डबल डिजिटमा ग्रोथ गर्ने र ग्लोबल कम्पिटिसनमा हिँड्ने, रोजगारी सिर्जना गरेर युवाहरूलाई यहीँ थमाउने र गरी खाने दान वातावरण बनाउने बाहेक अरू विकल्पै छैन। नगर्दाखेरि अहिले त 2 वर्ष लाग्यो होला, फेरि ढल्ला 2 महिना लाग्दैन, किनकि जनता सचेत भइसकेको छ। त्यो विकल्पै छैन। मलाई त म पोजिटिभ छु। अब निजी क्षेत्र रिक्समा खेल्ने मान्छेहरू, मलाई लाग्छ अब आउने सरकारले हिजो गरेको सरकारका राम्रा कुराहरूलाई अनुसरण गर्दै त्यसलाई कन्टिन्युटी दिँदै, सबै नराम्रा थिए भन्ने पनि होइन, अब इनोभेटिभ हिसाबमा, क्रिएटिभ हिसाबमा, युवाको स्पिरिटलाई मिट गर्ने हिसाबमा नयाँ रिफर्मका कार्यक्रमहरू लिएर आउने र हाम्रो पुँजीको अल्टिमम सदुपयोग गर्दै इकोनोमीलाई स्थायी रूपमा ग्रोथको बाटोमा लाने, रोजगार सिर्जना गर्ने नै गर्नुपर्छ। मलाई चाहिँ विश्वास छ अहिले जुन हिसाबमा पोलिटिकल चलमल भएको छ, होइन, पार्टीहरू पनि रिफर्म भएर आएको अवस्थामा त हुन्छ जस्तो लाग्छ, हुनुपर्छ। एकदम चल्दैन। मैले त भन्दै गरेको छु, पहिला भ्याट 10% थियो, त्यतिखेर पनि निजी क्षेत्रले विरोध गरेको थियो बढी भयो भनेर। तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले सम्झाइ बुझाइ गर्नुभयो, हामीले मान्यौँ, त्यसको सकारात्मक प्रभाव पनि पर्यो, इकोनोमीको साइज बढेर गयो। पछि माओवादी जनआन्दोलन भयो, त्यस पछाडि सुरक्षा खर्च बढ्यो भनेर 3% बढाइयो, तर केही समयको लागि भनियो, त्यसलाई कन्टिन्युटी दियो। अहिले त्यसमा थप स्थानीय प्रदेशका विभिन्न अन्तशुल्क ल्याउने कामहरू भए। अहिले साउथ रिजनमा सबभन्दा बढी ट्याक्स तिर्ने कन्ट्रीको रूपमा नेपाल गनिन्छ। त्यसैले ट्याक्स बढी उठाएर बिजनेसको इकोनोमीको ग्रोथ हुने होइन कि ट्याक्स कम गरेर यसको दायरा बढाएर हुने कुरा हो।